गाउँ आएको बाटो भन्ने बित्तिकै छुनु परिहाल्यो। अब अहिले तपाईँ गाउँमा जानुभयो भने सडक पुगेको छ, बिजुली पुगेको छ, इन्फ्रास्ट्रक्चरहरू अरू आउँदैछन् होइन, तर गाउँ खाली छ। त्यो सडक आउँदाखेरि सडकमा पठाउने चिजहरू कसरी उत्पादन हुन्छ भन्ने खालको कुरालाई ध्यान दिएन। लोकल इकोनोमी त छ, त्यो लोकल इकोनोमीको संरक्षण गर्नलाई हामीले कति सोच्यौँ त, त्यो त सोचेनौँ। त्यो ज्ञान छ नि, गाउँको ज्ञान, त्यो गाउँको ज्ञानलाई रिटेन गर्ने, त्यसलाई विकास गर्ने, त्यसमा कामै गरेनौँ क्या। जस्तो मेरो क्षेत्रमा चाहिँ अलैँची धेरै उत्पादन हुन्छ, तर त्यो अलैँचीको मूल्य छैन होइन। मूल्य कसले निर्धारण गरिदिन्छ भन्दाखेरि बाहिरको मान्छेले निर्धारण गरिदिन्छ होइन। अनि त्यो श्रमै नउठ्ने खालको। अब अहिले स्थानीय सरकारहरू छ, स्थानीय सरकारहरूले पनि त्यसलाई अलिकति जोड गर्नुपर्ने, त्यतातिर स्थानीय सरकारको ध्यान पुगिराखेको जस्तो म देख्दिनँ। म भर्खरै तपाईँको इलाम गएर आएको होइन। इलाममा हामी एकदमै कृषि उत्पादनको केन्द्र भन्छौँ नि, तर मैले त्यहाँ चाहिँ जम्मै तराईको तरकारी खाएर आउनु पऱ्यो क्या होइन। हाम्रो अवस्था अहिले त्यस्तो छ। फिल्ममा चाहिँ मैले त्यो सबै कुरालाई त होइन, एउटा लेयरमा यो कुराहरू छुने प्रयास गरेको छु। फेरि पनि फिल्म चाहिँ त्यता होइन, फिल्म चाहिँ त्यसको त्यो जुन ध्येय हुन्छ इन्टरटेन गर्ने कलाको थ्रु, त्यो कुरा नै प्रधान हो। सडक आएपछि बाउलाई आफ्नो छोरा हुर्काउनलाई सङ्घर्ष गर्ने उपायहरू पनि आउँछन् होइन, त्यसले लिमिटेड पनि गरिदिन्छ। अनि त्यो थ्रु चाहिँ उसले उसको बच्चासँग गर्ने इन्टरेक्सन चाहिँ यो फिल्मको मूल ध्येय चाहिँ त्यो, मूल विषय चाहिँ त्यो हो। त्यो भौतिकताको आकर्षण र त्यो भौतिकता नहुँदाखेरि हुने होइन बच्चाहरूको बाल मनोविज्ञान, यो कुरालाई पनि डिल गरेको छ यसले होइन। हाम्रो शिक्षा प्रणालीमाथि पनि अलिकति कुरा गरेका छौँ। सडक आउने बित्तिकै, इन्फर्मेसन्स आउने बित्तिकै हामीले जे शिक्षा दिइराखेको छौँ त्योभन्दा ठुलो चिजमा भइसक्यो होइन। त इन्टरनेट हातैमा छ, धेरै कुराहरूलाई उनीहरूले नजिकबाट हेर्न सकिरहेको। संसारै आवश्यकता सपनाहरू पनि त्यसरी नै एकदमै प्रोलिफरेट गरेर अगाडि बढेको छ। हिजो जस्तो गाउँ छैन होइन। तर त्यस्तो स्थितिमा पनि बाउले त्यही बाउको सङ्घर्ष चाहिँ कस्तो हुन्छ भन्ने नै हो। काइन्ड अफ युनिभर्सल विषय पनि भयो संसारभरि बाउ छोराको सम्बन्ध होइन, सन्तानसँगको सम्बन्ध, बाउ छोरा मात्रै होइन छोरीको पनि कुरा छ। यसो हेर्दाखेरि विकास यो भन्ने ठुल्ठुलो जार्गन जस्तो लाग्छ नि त, त्यस्तो होइन, सरल सबैले बुझ्ने हिसाबले आम मासले नै त्यसमा एक्सेस राख्न सक्नुपर्छ, एप्रोचेबल हुनु पऱ्यो भन्ने हो। जस्तो दयाजी पहिलोचोटि राई भूमिकामा हुनुहुन्छ होइन, उहाँले धेरै भूमिका गरिसक्नुभयो। उहाँलाई चाहिँ अब राई बनाउने प्रक्रिया चाहिँ अलिकति उहाँ के राई भए पनि 20 वर्षदेखि सहर बसिराखेको होइन, अनि जेस्चर पोस्चर होइन, यो चिजहरू कसरी आउँछ, बोल्दाखेरि टोनालिटीहरू कसरी आउँछ। जस्तो यो टिजर आइसकेको छ, टिजरमा हेरेर धेरैले कस्तो अड्की अड्की बोल्या होइन, यस्तो कुरा गर्नुहुन्छ। तर वास्तवमा त्यो अड्की अड्की बोलेको नभएर त्यो एक्सेन्ट चाहिँ यो के अरे बान्तावासीहरूले नेपाली बोल्दा हुने एक्सेन्ट चाहिँ उहाँले पक्रिनु भएको छ होइन। ढाकर नगरेर ढाकर होइन, त्यो बाख्रा नभएर बाख्रा। डाक्टर तारामणिको सहयोग लिएर उहाँहरूलाई चाहिँ क्लास लियौँ क्या, 15 झन्डै एक महिनै जस्तो। उहाँले चाहिँ 11वटा सूत्र दिनुभएको थियो क्या। एकदमै बेसिक कुरा गर्दाखेरि चाहिँ मातृभाषा बोल्नेहरूले दोस्रो भाषा, आफ्नो भाषा बाहेक अर्को भाषा नेपाली, हाम्रो सन्दर्भमा नेपाली बोल्दाखेरि चाहिँ पहिलो भाषाकै मातृभाषाकै व्याकरण प्रयोग गर्नु हुँदो रहेछ होइन। त्यो व्याकरण प्रयोग गर्ने हुनाले दोस्रोमा जाँदाखेरि चाहिँ फरक आउँछ। दयाले पछिल्लो समय तपाईँकै पत्रिकामा पनि कुरा गर्नुभएको छ, उहाँले चाहिँ यो आन्तरिक चरित्र निर्माणकोमा चाहिँ हामीले नयाँ एउटा मेथड चाहिँ प्रयोग गऱ्यौँ। त्यो भनेको चाहिँ टेक्स्ट एनालाइसिस भन्छ। स्क्रिप्टभित्र रहेर जति सकिन्छ इमेजिनेसन्स त्यसैमा गर्ने र त्यो इमेजिनेसन्स चाहिँ कनेक्टिङ the dot भन्छ होइन, यो अलिक सैद्धान्तिक जस्तो छ। त्यो स्क्रिप्ट भएर भित्र रहेका डटहरूको कनेक्सन्स थ्रु चाहिँ त्यो अर्थहरू निक्लिन्छ अथवा उसको के अरे सोच्ने प्रक्रियाहरूदेखि लिएर यो सबै चाहिँ त्यसले डिक्टेट गरिदिन्छ। क्यामेरा अनुसार अभिनय गर्ने, अर्को चाहिँ अभिनय अनुसार क्यामेराले फलो गर्ने। अहिले चाहिँ हामीले धेरै, मैले पछिल्लो चरण चाहिँ क्यामेराले फलो गर्ने हुनाले सजिलो भयो, बच्चासँग काम गर्न सजिलो भयो। तर बच्चाहरूको चाहिँ त्यो टाइम स्पान हुन्छ नि, कन्सन्ट्रेसन चाहिँ एकदमै छोटो के, त्यो चाहिँ चुनौती थियो। अर्को चुनौती चाहिँ बच्चालाई बाबुआमासँग, अब बाबुआमाको जेस्चर पोस्चर त बच्चाले एडप्ट गर्ने भयो नि त, सिक्ने त्यहाँबाट नै हो। तर के भन्दाखेरि उसले त अब त्यो त्यसरी त सिक्नु त प्रोफेसनल भएन। अनि हामीले रिभर्स इन्जिनियरिङ भनौँ न, बाबुआमालाई चाहिँ बच्चासँग राखेर ल बच्चाको के अरे जेस्चर पोस्चर चाहिँ आफूमा एडप्ट गर भनेर, यो चाहिँ अब आउटर लेयरको कुरा।
गर्दाखेरि चाहिँ त्यो काम पनि गऱ्यौँ। बच्चासँग चाहिँ खासै चुनौती भएन। बच्चाहरूसँग एकजना मात्रै बच्चा छैन, त्यहाँनिर 30-32 जना बच्चाहरू छ। राई भनेको के हो, मुन्दुमले कसरी सोध्छ, मुन्दुम भनेको के हो, अनि मुन्दुम भनेर मात्रै भएन, जस्तो म्युजिक भनेको मुन्दुममा आउने म्युजिक अथवा राईहरूले प्र्याक्टिस गरिराखेको म्युजिक होइन, अनि राईहरूले युज के अरे अहिलेको पेसा, यो सबै कुराहरूको बारेमा चाहिँ इकोनोमीकै बारेमा पनि 1-1.5 महिनाको अध्ययन भयो। अनि त्यसपछि चाहिँ उहाँहरूले आफूले त्यसमा निरूपण गर्यो भनौँ न, अनि त्यो थ्रु चाहिँ त्यो चरित्रको चाहिँ निर्माण भयो। राई मात्रै होइन, थ्रु राई अहिलेको हाम्रो गाउँ बुझ्न सहयोग गर्छ जस्तो लाग्छ।
नेपालखबर.com,